हेलो दोस्तन, नमस्कार। के छ हजुरहरूको हालचाल? I'm back. आजको भिडियो चाहिँ एकदम short and sweet but interesting हुनेवाला छ है। सो हामी अब आज चाहिँ यो भिडियोमा के के कुरा गर्छौँ भने, अब धेरै दाईहरूले, अब जो कन्टेन्ट क्रिएटर्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सोसियल मिडिया बेलको बारेमा कुरा गरिरहनु भएको छ होइन, अनि ह्यासट्याग चलाइरहनु भएको छ होइन, let us speak भन्नेवाला। अब मैले चाहिँ धेरै पहिला हेरेको हो होइन, हुन चाहिँ मैले हेर्न चाहिँ सबैजनाको हेरिसकेँ, एक्ज्याक्ट के भइरहेछ भन्ने कुरो पनि थाहा छ होइन। बट मैले चाहिँ होइन अहिले अहिले बनाउँदिनँ कि भन्ने सोचिरहेको थिएँ, बट त्यही ह्यासट्यागको कारणले दाइहरूलाई सपोर्ट गर्न अथवा होल एज अ नेपाली हुन्छ नि, हाम्रो सोसाइटीको लागि चाहिँ जो कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ सबैको लागि सपोर्टमा चाहिँ म यो भिडियो बनाइरहेको छु। अनि अरू भनेको चाहिँ अस्ट्रेलियन रिलेटेड अपडेटहरू छ, जस्तै हजुरको अब यहाँको एजुकेसन मिनिस्टरले चाहिँ उ गर्नुभएको छ होइन, रिजाइन दिनुभएको छ, एकजना एडिलेडबाट डिपोर्ट हुनुभएको छ नेपाली स्टुडेन्ट होइन। सो धेरै कुराहरू छ, भिडियो सानो हुनेवाला छ तर लास्टसम्म हेर्नु होला। सो ढिला नगरी let's just jump into the video. अब फर्स्ट हामी कुरा गरौँ एडिलेडकैबाट है। मैले हजुरहरूलाई बार बार यही कुराहरू इन्फर्मेसनहरू दिइरहेको छु, रिसेन्टली धेरै भिडियोहरू पनि बनाएको छु मैले यो बारेमा कि डिपोर्ट अहिले एकदमै स्ट्रिक्ट भइरहेको छ, इमिग्रेसन होम अफेयर्सहरू होइन, उनीहरूले एकदमै स्ट्रिक्ट गरेको छ। हजुरहरूको हिस्ट्री चेक गर्ने, फोन चेक गर्ने, यताउता धेरै जे होस् हुन्छ नि, हामी इमिग्रेसन अगाडि पर्ने बित्तिकै उनीहरूले चाहिँ क्रस चेक गर्न थालेको छ आजकल है। सो एडिलेडमा बस्नुभएको ब्रदरको नि के भएको रहेछ भने उहाँ 2020मा आउनुभएको रहेछ हो। त्यसपछि उहाँको चाहिँ के भएछ भने स्टुडेन्ट भिजामा हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँ ब्रदरले चाहिँ उबरमा काम गर्नुहुँदो रहेछ हो। अनि सायद अब उहाँ नेपालबाट आउँदै हुनुहुन्थ्यो, नेपालबाट आउँदै हुँदाखेरि चाहिँ इमिग्रेसनको अगाडि पर्दाखेरि चाहिँ उहाँको चाहिँ क्रस चेकमा पर्नुभयो उहाँ। अनि अब क्रस चेकमा पर्दाखेरि के भयो भने उनीहरूले चाहिँ मोबाइल हेऱ्यो होइन, मोबाइल हेर्दाखेरि चाहिँ उहाँले उबर गरेको त एप हुन्छ नि, उबरमा चाहिँ उबरको एप खोलेर हेर्दा चाहिँ उहाँको चाहिँ वर्क रेस्ट्रिक्सन हुन्छ जुन 24 आवर्स अथवा 48 आवर्स चाहिँ फोर्टनाइटली हुन्छ, उहाँले चाहिँ त्यो एक्सिड गर्नुभएको रहेछ। अनि त्यसपछि इमिग्रेसनले चाहिँ उहाँलाई चाहिँ त्यहीको आधारमा चाहिँ हेर्दाखेरि चाहिँ अलिकति धेरै काम गरेको देखियो होइन। मानौँ हजुरको अब 24 आवर्सभन्दा धेरै त गर्न पाउनु भएन उबरमा, अब एबिएन हुन्छ होइन, अनि 24 आवर्स कट्ने बित्तिकै त त्यो अब हामीले रुल्स तोडेको जस्तो भयो नि त, भाइलेट गरेको भयो। त्यो भएर चाहिँ त्यही आधारमा चाहिँ उनीहरूले डिपोर्ट गरिदियो। सो मैले जति पनि यो भिडियोहरूमा हजुरहरूलाई बार बार यो कुराहरू मेन्सन गरिरहनुको कारण यही नै हो कि भोलि हजुर पनि पर्न सक्नुहुन्छ क्या। सो कहिले पनि जे होस् हुन्छ नि, आफ्नो जे रुल्स यताउता रेगुलेसन छ त्योभन्दा बाहिर गएर कहिले पनि केही काम नगर्नु होइन। हजुरहरूलाई भोलि पढाइ सकिसकेपछि टाइम हुन्छ, जति पनि काम गरे पनि जति पनि जे गरे पनि टाइम आउँछ होइन। सो त्यो टाइम कुरेर बस्नु बरु आत्तिएर कहिले पनि डिसिजन लिएर चाहिँ रसमा चाहिँ जे पाए त्यही कामहरूतिर गर्न नलाग्नु होला, फर्स्ट कुरो है। अब सेकेन्ड कुरो चाहिँ के पनि छ भने म हजुरहरूलाई साँच्चै लेटर पनि राखिदिन्छु होइन, लेटरमा के के भनेको छ कसो भनेको छ भनेर म बिचमा हजुरहरूलाई यहाँ लेटर राखिदिएको हुन्छु, हेर्नु। अनि अर्को भनेको चाहिँ नर्सिङको होइन, नर्सिङहरूको पनि गुड न्युज छ होइन, किनभने नर्सिङको लागि चाहिँ एकदम सर्टेज छ। हुन त यो जमानादेखिको सर्टेज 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 भन्छन् होइन, सर्टेज अब होला पनि। अनि भएको चाहिँ के छ भने अहिले चाहिँ अस्ट्रेलियाले चाहिँ 71,000 चाहिँ नयाँ नर्सहरू चाहिँ ल्याउन खोजिरहेको छ होइन, चाहे हजुरहरूको डाइरेक्ट पर्मानेन्ट रेसिडेन्सी दिएर होस् होइन, अथवा अब सायद स्यालेरीहरू पनि बढ्न सक्छ उमा होइन। सो हुन्छ नि क्यानाडाको अब युएसहरूको हुन्छ नि धेरै ठाउँबाट चाहिँ 71,000 चाहिँ स्टिल अस्ट्रेलियामा चाहिँ कम भइरहेको भएर चाहिँ अब हाम्रो पढ्न त धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू नर्सिङ गरिरहनु भएको छ, स्टिल पनि 71,000 नर्स अस्ट्रेलियामा कम भएको कारणले चाहिँ उनीहरूले क्यानाडा, युएस, अरू अरू जता पनि देशहरूमा, न्युजिल्यान्ड भयो होइन, सो यो ऊहरूबाट चाहिँ नर्सहरू लिएर आउने कुरो गरिरहेको छ होइन। सो यसले गर्दा चाहिँ सायद बेनिफिट पनि होला होइन, किनकि यत्रो स्टाफहरू ल्याइसकेपछि अब पैसाहरू बढ्ला। अर्को ब्याड न्युज के पनि हुनसक्छ, पर्मानेन्ट रेसिडेन्सीमा अब जति पपुलेसन बढ्यो त्यति यहाँनिर भएको मान्छेहरूलाई गाह्रो हुने हो होइन, झन् स्ट्रिक्ट हुनसक्छ, झन् अब इमिग्रेसन टाइट भइदिन सक्छ, भिजा नलाग्न सक्छ होइन। सो फाइदा पनि हो बेफाइदा पनि हो, तर यहीँ बसेर जो नर्स गरिरहनु भएको छ अथवा नर्समा आउन खोजिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ पक्कै पनि यो गुड न्युजै हो।
अब अर्को एउटा पनि कुरो आइरहेको छ होइन, अब I'm not that pretty sure होइन, के भइरहेको छ भने न्युजिल्यान्डलाई पनि अस्ट्रेलियामै ल्याउने कुरो भएको छ है। अस्ट्रेलियाको सेभेन्थ स्टेट बनाउने कुरो भएको छ न्युजिल्यान्डलाई ल्याएर।
Could Australia be getting its seventh state? Well, there's fresh calls this morning to join forces with New Zealand. Let's go live to Sarah Stewart with the story. Sarah, good morning, or should I say kia ora? The calls are coming from within Parliament.
Well, they are, Brooke. They're coming from Barnaby Joyce. He says it would be better for our economy and better for our defence force. And to quote him, he says, "We may even win a rugby game." But is it really going to happen? Well, I say to my kids, anything is possible.
So त्यो पनि हुनसक्छ। अब त्यसको बारेमा नि केही अपडेटहरू आयो भने म हजुरहरूलाई त्यो पनि भनिदिन्छु है। अनि अब लास्टमा एउटा कुरो पनि मेन्सन गरौँ होइन, जुन भर्खरै रिसेन्टली भएको छ, एनएसडब्लुको चाहिँ मेयरको चाहिँ उहाँले चाहिँ राजीनामा दिनुभएको छ होइन। किन भन्दाखेरि चाहिँ जुन अस्ति अस्ट्रेलियन डे थियो होइन, अस्ट्रेलियन डेमा चाहिँ उहाँ चाहिँ हन्टर भ्याली चाहिँ आफ्नो फ्यामिलीहरूलाई लिएर जानुभएको रहेछ। अनि त्यसपछि जब यो कुरो बाहिरिन थाल्यो होइन, उहाँले आफ्नो सरकारी गाडी लिएर चाहिँ हन्टर भ्याली जानुभएको छ भनेर, त्यसपछि आफ्नो नैतिकता देखाउँदै चाहिँ उहाँले आएर डाइरेक्ट उमा प्रेस कन्फरेन्समा चाहिँ आफूले राजीनामा दिनुभएको छ होइन।
I've let the public down and I'm very sorry for that. This morning I've told the Premier that I will resign my position as Minister for Transport.
So नैतिकता यस्तो हुन्छ होइन। अब हाम्रो नेपालतिरको त कुर्ची छोड्ने नामै छैन है। अनि अब यहाँ अस्ट्रेलियामा यो नैतिकताको कुरा भइराख्दाखेरि म हजुरहरूसँग एउटा सानो अर्को पनि कुरा गर्न खोजेँ होइन। जस्तै अहिले जुन हाम्रो सोसियल मिडिया बिल ल्याउने कुरो भएको छ नि, यो जुन हाम्रो केपी बाले लिएर आउनु भएको छ, अब अर्कोचोटिबाट त बोल्न नपाइने भन्ने कुरा आइरहेको छ होइन। सो मैले फर्स्टमा चाहिँ यो टङ्क दाईको भिडियोबाट हेरेको थिएँ होइन। त्यसपछि हुँदाहुँदै अब इनडेप्थ स्टोरी, अब नेपाली कमेन्ट्स थाहा हुँदाहुँदै अहिले पिवाई अमृत दाईको जस ओभरअल सबै जो कन्टेन्ट क्रिएटिङमा हुनुहुन्छ उहाँहरूले चाहिँ भिडियो बनाउनु भएको रहेछ होइन। सो मैले पनि यो बारेमा भिडियोमा अब मेरो त्यो जनर होइन, तैपनि मैले चाहिँ उहाँहरूको सपोर्टमा अथवा हर कोहीको इन्डिभिजुअलको सपोर्टमा चाहिँ डेमोक्रेटिक कन्ट्री भइसकेपछि राइट टु स्पिच भन्ने अब सबैलाई थाहा भएको कुरा हो होइन। हामीले यदि बोल्न पाइँदैन, भिडियो बनाउन पाइँदैन, यता गर्न पाइँदैन, कसैकोमा गएर लाइक कमेन्ट गर्न पाइँदैन भने त्यो आफ्नो हुन्छ नि राइट्स मिचेको जस्तो भयो, अरूले आफ्नो राइट दबाउन खोजेको जस्तो भयो होइन। सो यो बारेमा चाहिँ हजुरहरू सबैले पनि भिडियो बनाउनु होला, बोल्नु होला यो बारेमा होइन। जुन नचाहिने नचाहिने कुरो छ नि हाम्रो नेपालमा चाहिँ त्यही त्यही कुराहरू मात्रै आउँछ कि त्यही त्यही बिल पास गराउने। अब कतिपय कुराहरूमा जे जे कुरो इम्प्रुभमेन्ट गर्नुपर्ने छ, जे जे कुरामा राम्रो गर्नुपर्ने छ, त्यो कुराहरू चाहिँ कहिले पनि हेर्दैनन् कि कसरी हुन्छ, आफ्नो फाइदा मात्रै हेर्ने, आफ्नो आफ्नो फाइदा भएपछि आफ्नो अगाडि बढ्यो सक्यो, जनता भाडमै जाओ भने जस्तो खालको जिन्दगी भइसक्यो क्या नेपालमा। अनि अब नेपाल छोड्ने रिजन पनि त यही हो। अब देश बनाउने मान्छेहरू नै उनीहरूको आफ्नो स्वार्थ मात्रै पुरा गर्छन् भने यहाँनिर अब नेपालमा बसेर अब आफ्नो जीवन पाल्न नै गाह्रो भइरहेको छ, त्यही माथि देशको यताउता हुन्छ नि हरेक कुरामा आफूले मात्रै त्यो हुन्छ नि भोग्नुपर्ने, दुःख पाउनुपर्ने हो भने त कोही पनि बस्दैन नि त। सो हजुरहरूले पनि यो बारेमा भिडियोहरू बनाउनु होला। त्यसपछि दाइहरूले पनि ह्यासट्याग चाहिँ बनाउनु भएको रहेछ होइन। त्यसपछि त्यो ह्यासट्यागहरू युज गरेर हजुरहरूले पनि भिडियो बनाइदिनु होला। अब अलिकति भिडियो चाहिँ मैले देखेको थिएँ होइन, सांसद उता संसद भवनमा पनि यो कुरो आइसकेको रहेछ। कसरी हुन्छ यो बिल चाहिँ पास नभओस्, हजुरहरूले पनि सपोर्ट देखाउनु होला। सो प्रिटी मच आजको अपडेट यति नै हो। हजुरहरूले यहाँसम्म हेरिदिनु भयो, thank you so much. अब हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thank you so much. Like, share and subscribe गरिदिनु होला च्यानललाई। Thanks for watching it. Thanks, bye, see you.